हेलो, म चाहिँ यति बेला मिटिङको लागि बानेश्वर जानलाई पठाउ बोलाउँदैछु। हेलो, म चाहिँ यति बेला मिटिङको लागि बानेश्वर जाने तयारीमा छु। पठाउ आउँदैछ मेरो। काठमाडौँको जाम यस्तो छ हजुर। यति बेला भने म मिटिङमा जाँदैछु। अल्फा बिटा हाम्रो 16औं सम्मेलनको लागि भाग लिन जाँदैछु म।
हाम्रो कार्य समिति सदस्य कार्य समितिमा हुनुहुन्छ।
यति बेला हामी आइसक्यौँ। यति बेला हामी अल्फाबिट बानेश्वरमा आइपुग्यौँ। हेलो हेलो वर्षाजी, कता हो?
फोटो मात्रै प्रोग्रामको चाहिँ फोटो नखिच्ने है साथीहरू, आज र भोलिको खिच्न पाइँदैन ल।
हो र।
केसको छ क्या त्यो भएर अनि यो भोलिबाट खिचे हुन्छ।
हामी चाहिँ यति बेला बानेश्वरमा छौँ। आज हाम्रो महिलाको निम्ति महिला मञ्चले पालेको 16 दिने अभियानमा यता हाम्रो दिदी हुनुहुन्छ, असाध्यै प्यारी दिदी, साथीहरू हुनुहुन्छ। आज ब्रेक टाइममा हामी चाहिँ यहाँ बसिरहेछौँ। एकैछिनमा फेरि हामी सुटिङको लागि उता गङ्गामा पुग्नु छ। हेलो डियर, के छ?
म कता हो? म कता? म यता यता यता। ओ my God, को हो यो मान्छे?
भइहाल्छ तपाईँ त। वाह, चस्मा। यता हाम्रो चर्चित गायिका मन्जु दिदी हुनुहुन्छ, यता हाम्रो दिजु हुनुहुन्छ कल्पना दिदी।
नमस्ते नमस्ते।
आज हामी चाहिँ यता कहाँ छौँ अरे?
हामी आज
न्यु बानेश्वरको अल्ट्रा
बानेश्वरको के अरे अल्फा बिटा
अल्फा अल्फा बिटामा छौँ। हाम्रो कार्यक्रम छ आज विशेष गरी। एउटा गीत पनि गाइदिनु त डियर, एउटा गीत।
एउटा गीत गाइदिनुहोस् न।
ए
सोच्दैन।
कुटु कुटु गाइदिनु।
मारेर आँखा माथि यसो छेलपा।
ए भागमा थियो अँगालो मारेर, भागमा थियो अँगालो मारेर, आँखामा थियो यसो झेल पारेर, ए कुटु कुटु यो मुटु खायो, बाह्रकोटे मायाको याद आयो, कुटु कुटु यो मुटु खायो, बाह्रकोटे मायाको याद आयो, ए बाह्रकोटे मायाको याद आयो।
Oh my God.
खासमा यो गीत चाहिँ एकदम चाँडै आउँदैछ बजारमा होइन, हामी सकेसम्म एकदम तीव्र गतिमा ल्याउनेछौँ।
ल्याउनेछौँ।
यो गीतमा चाहिँ हामी 6 जनाको टोली छ, अनि हाम्रो दिदी पनि हो विशेष।
विशेष हाम्रो मन्जु दिदी, मन्जु दिदीको आगमनले गर्दा
दिदीको चाहिँ सुन्नुपर्ने खासमा मैले गाएको छु आवेशमा आएर। म यस्तो घरिघरि आवेशमा आउँछु कि त्यही बानी चाहिँ मेरो खतम छ। कि आज कालो चस्मा भएर हो डियर, के कुरो?
यो चस्मा त राम्रो लाउनु भएको त। खै ल्याउनु त एकचोटि म लाउँछु।
यो चस्मा यो नेपालको होइन कि खासमा
कहाँ हो र? तर मलाई सुहायो डियर, हेर्नु त।
हो र, तर तपाईँले सुहाउनु सुहाएर के गर्नु, मैले दिनेवाला छैन।
ए मेरो नि छ, लाउनुहोस्।
हो
हेलो, सबैले माया गरिदिनु होला शर्मिला बिसी अफिसियल युट्युब च्यानललाई, शर्मिला बिसी भ्लगलाई माया गरिदिनु होला। विशेष गरी रमाइलो रमाइलो गीत लिएर आउँछौँ। यति बेला फेरि म हाम्रो आजको एकदम विशेष मन्जु दिदी असाध्यै चर्चित, हाम्रो डियरको अमाजु, मेरो पनि अमाजु,
हाम्रो दिदी यता यता मेरो आमाज्यू
सबैको आमाज।
मोडल तथा नायिका तथा डान्सर तथा टिकटकर तथा भ्लगर।
सबैको अमाजु, मोडल। भल गर। ल यति बेला हामी मन्जु दिदीको आवाजमा पनि एउटा गीत सुन्न चाहन्छौँ,
म के काम त त्यही काम
जुन गाइनुहुन्छ दिदी।
मेरो शब्द के
हजुरको चर्चित गीत त उ गाउनु त, हजुरका धेरै धेरै छन् चर्चित गीत त, रुँदै रुँदै गाइनुहुन्छ।
रुँदै रुँदै जान्छु ल। स्वर जान्नुपर्छ कि के तलबाट
के हुनु डियरले मिसाउनुहुन्छ?
हे फालेकी छु समय खेर, समय खेर, विश्वासघाती पापीलाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो
आएको बेलामा
समय खेर, समय खेर, विश्वासघाती पापीलाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। आँसु आयो क्या हो?
विशेष गरी आदरणीय दिदी, हाम्रो चर्चित गायिका मन्जु गुरुङ दिदीलाई एकदम धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि।
नमस्कार, धन्यवाद बहिनी सबैजनाले।
हाम्रो डियरलाई पनि धन्यवाद। अनि दिदी केही भन्नुहुन्छ?
हजुरलाई पनि धन्यवाद।
दिदी केही भन्नु?
मैले नमस्कार,
हजुर
नमस्कार भन्न चाहन्छु, धन्यवाद।
हाम्रो शर्मिला भन्न चाहन्छु, यसो हाम्रो शर्मिला बहिनीको भ्लग हेरेर साथ दिनु होला होइन सबैजनालाई। ल धन्यवाद। स्टार देख्नु भयो भने तपाईँले स्टार नेपालको ऊ सुपर स्टार त्यहाँ।
ओके भेरी मच। ल हाम्रो आमाज्यूले के भन्नुहुन्छ?
म त के भन्ने हो र, thank you है मेरो बहिनीले।
भन्नु न के। ल
सबैले लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला।
ल उसलाई एउटा गीत गाएर नजाउँ नजाउँ ल। यो मुटु ल छिटो कुटु कुटु यो मुटु खायो बाह्रकोटे मायाको याद। रमाइलो भइरह।
मोडल हुनु जस्तो रहेछ नि डान्स यसको।
यता हाम्रो कान्छी बहिनी, यता चाहिँ
मेरो कान्छी बहिनी
हाम्रो देबि आले डियरको कान्छी बहिनी है। सबैजनालाई एकदम धेरै माया अनि सबैजनाले मेरो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला।